आवेगमा आएर प्रेमिकाको श्रीमानलाई अश्लील फोटो र भिडियो पठाउँदा एक युवक कानुनी झमेलामा फँसेका छन्। आफ्नो र प्रेमिकाको सम्बन्ध रहेको बारे उनका श्रीमान र आफन्तलाई जानकारी दिन अश्लील फोटो र भिडियो पठाउँदा उनी कानुनी फन्दामा परेका हुन्। त्यसरी अश्लील फोटो र भिडियो पठाउने व्यक्ति हुन् सप्तरी घर भई हाल काठमाडौँको कागेश्वरी बस्दै आएका 24 वर्षीय धर्मेन्द्र कुमार यादव। सामाजिक सञ्जालका माध्यमबाट अश्लील भिडियो पठाई मानसिक तनाव दिएको, चरित्र हत्या गरेको र त्यसको आडमा रकम मागेर आपराधिक लाभ लिएको आरोपमा उनी जेठ पहिलो साता पक्राउ परे। परिवर्तित नाम रक्षा शर्माले विभिन्न तवरबाट आफ्नो चरित्र हत्या गरिएको, तनाव दिएको र ब्ल्याकमेल गरी रकम लिएको भन्दै 16 वैशाखमा धर्मेन्द्र कुमार यादव विरुद्ध साइबर ब्युरोमा निवेदन दिएकी थिइन्। शर्माका अनुसार उनका श्रीमान विगत 7 वर्षदेखि नयाँ पुराना घरमा रङरोगनको काम गर्दै आइरहेका थिए। करिब 3 वर्ष अघि उनका श्रीमानको भेट धर्मेन्द्र कुमार यादवसँग भएको थियो र उनले यादवलाई आफैसँग काम लगाउँदै आएका थिए। काम गर्ने क्रममा यादव उनको परिवारसँग नजिकिए। त्यसैले उनी पनि काठमाडौँको बुद्धनगरमा ती महिलाको परिवारकै डेरामा बस्न थाले। त्यस क्रममा केही समय अघि उनले मलाई थाहा नहुने गरी लुकीछिपी म नुहाइरहेको र कपडा फेरेको अवस्थाको मेरो असली भिडियो रेकर्ड गरी आफ्नो मोबाइलमा सुरक्षित राखेका रहेछन्, शर्माले प्रहरीमा दिएको निवेदनमा भनेकी छिन्। उनले त्यही भिडियोलाई आधार बनाई मेरो इमोमा अश्लील भिडियोको स्क्रिनसट पठाएर मलाई गोप्य अङ्ग देखाउन बाध्य पार्दै आएका थिए। उनका अनुसार भिडियो कलमा गोप्य अङ्ग नदेखाई उनका श्रीमान र नाबालक छोरालाई मारिदिने धम्की यादवले दिएका थिए। त्यति मात्र नभई यादवले फोटो र भिडियोको आडमा रकम पनि मागेको बताइएको छ। त्यसपछि ती महिलाले बाध्य भएर आफूले भिडियो कलमा उनले भनेअनुसार गोप्य अङ्ग देखाइन्। त्यसबाहेक यादवले भनेको बैङ्क अकाउन्टमा रकम समेत पठाएको पीडित महिलाको दावी छ। यसरी उनले विभिन्न समयमा यादवलाई 6,46,715 रुपैयाँ पठाएको दावी गरेकी छिन्। तर यति गर्दा पनि यादवले फेसबुक आइडीबाट आफ्ना श्रीमानको मेसेन्जरमा ती अश्लील फोटो र भिडियो पठाइदिएको शर्माको आरोप छ। आरोपित यादवका अनुसार उनको भेट रक्षा शर्मासँग माथि भनिए जस्तै गरी भएको थियो। प्रहरीसँगको बयानमा उनले भनेका छन्, तर मैले अश्लील तस्बिरको आडमा पैसा माग्ने काम गरेको छैन। यादवको अनुसार घरमा रङरोगन गर्ने ठेक्का पट्टाको काम सकिएपछि इन्जिनियरले शर्माको अकाउन्टमा पारिश्रमिक हालिदिन्थे। त्यसपछि मात्र यादव र अन्य हेल्पर मिस्त्रीले पाउनुपर्ने रकम शर्माले उपलब्ध गराउँथिन्। उनले के कसरी मसँग ब्ल्याकमेल गरेर मेरो मोबाइलमा ब्यालेन्स पठाइदिने, विभिन्न बैङ्क खाता तथा वालेट समेत हालसम्म पटक पटक गरी जम्मा 6,46,715 रुपियाँ हालिदिए भनी जाहेरी दरखास्त बेहोरामा खुलाई लेखाइदिनु भयो, सो बारेमा मलाई केही जानकारी छैन, प्रहरीसँगको बयानमा यादवले भने। यादवको अनुसार शर्माका श्रीमान लागु औषध तथा बहुविवाह मुद्दामा परी थुनामा गएका थिए। त्यति बेला उनी कोठामा एक्लै हुन्थिन्। बिस्तारै यादव र शर्मा नजिकिए। यादवले भनेअनुसार उनीहरूबीच प्रेम सम्बन्ध स्थापित भयो। हामी प्रेम सम्बन्धमा रहँदा उनकै डेरामा हामी दुवैजना सँगै सुतिरहेको अवस्थामा सहमति अनुसार फोटो खिचेर तत्कालै हेरेर डिलिट गर्ने शर्तमा फोटोहरू खिच्ने गरेका थियौँ। यादवले बयानका क्रममा भने, तर मैले ती फोटोहरू डिलिट नगरी आफ्नो मोबाइलमा सुरक्षित गरेर राख्ने गरेको थिएँ। यादवको अनुसार उनले शर्मालाई आफूसँग उनीहरूबीचको अश्लील फोटो रहेको बताएका थिए। भिडियो कलमा गोप्य अङ्ग नदेखाए उनका श्रीमान जेलबाट छुट्नसाथ फोटो देखाइदिने र सम्बन्धबारे जानकारी दिने भन्दै धम्क्याएको कुरा भने यादवले स्वीकारेका छन्। त्यसपछि महिलाले यादवले भने अनुसार इमो कलमा आफ्ना गोप्य अङ्ग देखाइन्। यता यादवले महिलाले गोप्य अङ्ग देखाउँदाको समयमा पनि स्क्रिनसट लिइरहे। यादवले प्रहरीसँगको बयानमा भने अनुसार पछि उनका श्रीमान जेलबाट छुटे। यता शर्माले यादवको वास्ता गर्न छोडिन्। केही समयपछि यादवलाई उनले हरेक माध्यमबाट ब्लक गरिन्। यता यादवले रक्षाले व्यवस्था गरेको कुरा चित्त बुझेन। त्यसपछि उनले ती फोटो महिलाका श्रीमान र अन्य आफन्तले पठाउने योजना बुने। उनलाई लागेको थियो कि त्यसरी फोटो देखेपछि श्रीमानले ती महिलालाई छोड्छन् अनि उनीहरूबीच विवाह हुन्छ। त्यही आशामा यादवले महिलाका श्रीमान र अन्य आफन्तलाई नक्कली फेसबुक अकाउन्ट खोलेर फोटो पठाइदिए। यसरी फोटो पठाएपछि महिलाले उजुरी दिएकाले आफू पक्राउ परेको उनको भनाइ छ। रक्षाले मलाई सामाजिक सञ्जाल फेसबुक, इमो, वाट्सएप, मोबाइल नम्बरमा समेत ब्लक गरी राखेको र सम्पर्कविहीन भएको हुँदा म रिसको आवेगमा आएको थिएँ। उनले भनेका छन्, उनको र मेरो सम्बन्धको बारेमा जानकारी भएपछि जाहिरवालाको पतिले छोड्छन् र म विवाह गरौँला भन्ने मनसाय राखी उक्त कार्य गरेको हुँ। यस्तो काम गर्नु मेरो गल्ती भयो। यो मुद्दा अहिले काठमाडौँ जिल्ला अदालतमा चलिरहेको छ। साइबर ब्युरोलाई प्राप्त भिडियो, फोटो र स्क्रिनसट जस्ता प्रमाणका आधारमा आरोपित यादवमाथि समाजमा पीडितको बदनाम, बेइज्जत गराई चरित्र हत्या गर्नुको साथै पीडितलाई अनावश्यक दुःख, हैरानी, मानसिक तनाव दिने गरी विद्युतीय अपराध सम्बन्धी कसुर गरेको अभियोग छ।
त्यस्तै यादवले महिलाको अश्लील भिडियो र फोटो उनका आफन्त र श्रीमानलाई पठाइदिन्छु भन्दै धम्की दिएर पटक पटक गरी 6 लाख रुपैयाँ बढी रकम लिएको भन्दै आपराधिक लाभ लिएको कसुर समेत उनीमाथि लगाइएको उल्लेख छ। 9 जेठ 2081मा काठमाडौँ जिल्ला अदालतमा दायर भएको अभियोग पत्रमा यादवले विद्युतीय कारोबार ऐन 2063को दफा 47को उपदफा 1 बमोजिमको कसुर गरेको पुष्टि भएको उल्लेख छ। त्यसको साथै उनले मुलुकी अपराध संहिता 2074को दफा 253को उपदफा 1ले निषेधित ऐन संहिताको दफा 253को उपदफा 2 बमोजिमको कसुर गरिएको बताइएको छ। त्यसैगरी यादवले एकै वारदातमा विद्युतीय अपराध र आपराधिक लाभ सम्बन्धी एकभन्दा बढी कसुर गरेको हुँदा एकीकृत कसुरतर्फ मुलुकी अपराध संहिता 2074को दफा 43(1) बमोजिमको कसुरमा दफा 43(2) बमोजिम थप सजाय पनि माग गरिएको छ।